यदि तपाईहरु रोमानिया आउँदै हुनुहुन्छ, तपाईको वर्क पर्मिट आयो, अब तपाईलाई चिन्ता के छ भन्दाखेरि यो वर्क पर्मिट चाहिँ रियल हो कि फेक हो, कसरी थाहा पाउने, यसलाई कहाँ चेक गर्ने, कसरी चेक गर्ने भन्ने जिज्ञासा छ भने आजको भिडियो हजुरको लागि। आजको भिडियोमा म तपाईलाई चाहिँ वर्क पर्मिट चेक कसरी हुन्छ, यसलाई चेक गर्ने कुनै विशेष ठाउँ छ कि छैन, संयन्त्र छ कि छैन, के हो त रियल कुरो चाहिँ चेक गर्न मिल्छ कि मिल्दैन, रियल अर फेक कसरी थाहा पाउने, यो सबै कुरा आजको भिडियोमा तपाईलाई बताउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्, अलमा पनि थिच्नुहोस् र यदि तपाईँ टिकटकमा हेर्दै हुनुहुन्छ भने कृपया गरेर फलो गर्न नबिर्सनुहोला। त भिडियो सुरु गरौँ। हाम्रो देश नेपालबाट चाहिँ विगतका केही वर्षदेखि धेरै युवा साथीहरू रोमानिया लगायत विभिन्न युरोपियन कन्ट्रीमा जानुहुन्छ, तर म विशेष गरी कुरा गर्छु रोमानियाको। त आज एकदम सबैले सोधिराख्नु भएको, खोजिराख्नु भएको र धेरै जिज्ञासा गरेको कुरो के हो भन्दाखेरि तपाईँको वर्क पर्मिट आइसकेपछि त्यो वर्क पर्मिट चाहिँ रियल हो कि फेक हो कि कसरी थाहा पाउने, यसको कुनै अफिसियल संयन्त्र छ कि छैन, यसलाई चेक गर्ने, चेक गर्न सकिन्छ कि सकिँदैन, रियल हो कि फेक हो भनेर भन्ने क्वेसन, यो जिज्ञासा धेरै आएको र मैले धेरै समय अगाडि एउटा भिडियो पनि बनाएको थिएँ। त्यतिखेर मसँग अलिकति कम इन्फर्मेसन थियो, कम नलेज थियो, त्यही नलेजको आधारमा बनाएँ। अब भनेको मलाई अलिकति धेरै नलेज भइसक्यो यो क्षेत्रमा, मैले धेरैवटा भिडियो बनाइसकेको छु होइन। एक्ज्याक्ट हुन्छ चाहिँ के आजको भिडियोमा तपाईँलाई बताउँछु। त यदि तपाईँको रोमानियाको वर्क पर्मिट आयो महिनौ अथवा वर्षौँ पर्खेर, अब तपाईँलाई फेरि चिन्ता छ, साला यो मेन पावरले मैले ल्याङ ल्याङ गरेर यसले मलाई डुप्लिकेट त भिराइदिएन भन्ने लागिरहेछ भने होइन, अब तपाईँले यसलाई 100% चेक गर्न सक्नुहुन्छ कि हुन्न, पहिलो क्वेसन है। त 100% तपाईँले यसलाई चेक गर्न सक्नुहुन्छ, तर त्यसलाई 100% सही हो भन्न सकिन्न। रिजन म दिन्छु के हो भन्दाखेरि वर्क पर्मिट तपाईँको चेक रियल हो कि फेक कसरी थाहा पाउने भन्ने कुनै पनि आधिकारिक संयन्त्र छैन है। न अनलाइनमा तपाईँ चेक गर्न सक्नुहुन्छ, न कहीँ चेक गर्नुहुन्छ। यो चेक गर्ने एउटै मात्र ठाउँ हो आइजिआई, त्यो भनेको यहाँ रोमानियामा हुन्छ, ठिक छ। जुन कम्पनी, जुन अफिसले तपाईँको वर्क पर्मिट इस्यु गर्छ रोमानियन गभर्मेन्टको आइजिआईले, त्यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्योभन्दा अन्य कुनै पनि ठाउँमा यसलाई चेक गर्न सक्नुहुन्न। सो कति साथीहरूले तपाईँले यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर भिडियो बनाएको होला, मैले पनि बनाएको छु होइन, त्यसलाई म पनि मान्छु। त्यसमा तपाईँले चेक गरेर खासै त्यति ठुलो उपलब्ध गर्न सक्नुहुन्न। तर तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ भने होइन, यदि तपाईँको वर्क पर्मिट आयो, आइसकेपछि तपाईँ के गर्नुहोस् भने पहिलो कुरो त वर्क पर्मिट राम्रोसँग हेर्नुहोला, त्यहाँ सबै कुरा उल्लेख गरिएको हुन्छ जुन चाहिँ तपाईँलाई एकदमै इम्पोर्टेन्ट चाहिन्छ है। पहिलो कुरो त तपाईँले के कामको लागि एप्लाई गर्नुभएको थियो है, वर्क पर्मिटमा लेखिएको हुन्छ तपाईँको काम र त्यो कामसँग सम्बन्धित एउटा कोड हुन्छ, त्यो लेखिएको हुन्छ। त्यो वर्क पर्मिटलाई फोटो खिच्नुहोस्, कुनै पनि ट्रान्सलेट गर्ने ठाउँमा तपाईँ त्यसलाई हाल्नुहोस्। अहिले त इजी छ, फ्री च्याट जिपिटी डाउनलोड गर्नुहोस्, फोटो खिच्नुहोस्, च्याट जिपिटीमा त्यसलाई हालिदिनुहोस् र भन्नुहोस् यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदे, तुरुन्तै उसले गरिदिन्छ, एकदम इजी छ। त्यसपछि तपाईँले मजाले बुझ्नुहोस्, अझै भएन यसलाई नेपालीमा गरिदे भने नेपालीमा पनि गर्न सकिन्छ। सो त्यसरी तपाईँले त्यसलाई राम्रोसँग इन्फर्मेसन चाहिँ पढ्नुहोस्, त्यसमा चेक गर्नुहोस् के भन्दाखेरि तपाईँले के का लागि एप्लाई गर्नुभएको त्यो मोस्ट इम्पोर्टेन्ट। तपाईँको जुन पासपोर्टमा डिटेलहरू छ, पासपोर्ट नम्बर, तपाईँको नाम, तपाईँको जन्ममिति, यो चिजहरू सही छ कि छैन, त्यो चिज मजासँगले चेक गर्नु इम्पोर्टेन्ट। र वर्क पर्मिटमा जहिले पनि तिनवटा डेट हुन्छ, त्यो तिनवटा डेटहरू हेर्नु होला। एउटा सबैभन्दा टपमा हुन्छ, एउटा अलि तल, एउटा लास्टमा हुन्छ। यो डेटहरू चेक गर्नु होला। अब यो डेटमा केही फरक हुनु जरुरी छ, त्यो कति एक्ज्याक्ट मैले यहाँ भन्यो भने फेरि तपाईँको जुन कपी गर्ने मित्रहरू हुनुहुन्छ उहाँले फ्याट्टै गरेर तपाईँलाई फेरि फसाउन सक्नुहुन्छ, त्यो म गर्न चाहन्न। तपाईँलाई म त्यसको बारेमा तपाईँ मलाई के गर्नुहोस् भन्दाखेरि टिकटकमा डिएम गर्न सक्नुहुन्छ, म त्यहाँ बताइदिन्छु सकेसम्म सबैलाई, ठिक छ। सो त्यो चिजहरू चेक गर्न सकिन्छ। अब कम्पनीको बारेमा केही कुरा जान्न मन लाग्यो भने म तपाईँलाई कसरी जान्ने त्यो यहाँ बताइदिन्छु, तपाईँ यहाँ हेर्नु होला, ठिक छ। म तपाईँको त्यहाँ स्क्रिनसट राखिदिन्छु, स्क्रिन रेकर्ड। तपाईँ सुरुमा के गर्नुहोस्, आफ्नो वर्क पर्मिट लिनुहोस्। वर्क पर्मिट तपाईँको त्यहाँ एउटा सिएनपी नम्बर भनेर लेखिएको हुन्छ माथि टपतिर राइट साइडमा, ठिक छ। त्यो सिएनपी नम्बरलाई जस्तोको तस्तै तपाईको मोबाइलमा जानुस्, यहाँ पनि देखिराख्नु भयो होला, मोबाइलमा जानुस्, कुनै पनि ब्राउजर, म्याक्सिमम गुगल क्रोम हुन्छ, गुगल क्रोममा जानुस् र त्यो सिएनपी नम्बर जस्तोको तस्तै हाल्नुस् र इन्टर गर्नुस्। त्यो हालिसकेपछि यहाँ हेर्नुहोला तपाईको केही वेबसाइटहरू आउँछ, ठिक छ। त्यो वेबसाइटले चाहिँ तपाईलाई के दिन्छ भन्दाखेरि त्यो कम्पनी यदि रोमानियामा रजिस्टर छ, यदि रोमानियामा त्यो कम्पनीले वर्क गरिरहेछ भने म्याक्सिमम कम्पनीहरू त्यहाँ पाइन्छ र त्यहाँ चाहिँ तपाईले अलिक तल स्क्रोल गर्दै जानुहोस्। त्यहाँ के के पाइन्छ भन्दाखेरि जुन कम्पनीको नाम, कम्पनी कहाँनिर छ, तपाईको त्यो वर्क पर्मिट पनि हुन्छ त्यो कुरा होइन, रोमानियाको कुन ठाउँमा छ, कहिलेदेखि यसले काम गरिरहेछ। त्योभन्दा अझै तल जानुभयो भने त्यहाँ तपाईको त्यसको ब्यालेन्स सिटहरू देखाउँछ, कम्पनीको स्थिति कस्तो छ। त्यहाँबाट अलिकति तल जानुभयो भने तपाईले त्यहाँ इम्प्लोइहरू कति छ होइन, एउटा मिनिमम उल्लेख पनि गरेको हुन्छ र तपाईको त्यो कम्पनीले कुन कुन क्षेत्रमा काम गर्छ त्यो सबै चिजहरू त्यहाँ उल्लेख गरेको देख्न पाइन्छ। यति भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईलाई दिएको जुन वर्क पर्मिट लेखेको तपाईको काम र तपाईको कम्पनीले गर्ने काम मिल्यो कि मिलेन त्यो चेक गर्न सकियो, ठिक छ। तपाईको वर्क पर्मिट भएको कम्पनीको नाम र तपाईको जुन यो अनलाइनमा त्यो सिएनपीमा देखिन्छ त्यो नम्बरमा देखिने कम्पनीको नाम मिल्यो कि मिलेन भनेर चेक गर्न सकिन्छ र तपाईले त्यो कहिले इस्टाब्लिस भएको, कुन ठाउँमा छ, यो सबै कुराहरू तपाईले त्यहाँ जान्न सक्नुहुन्छ। यसको मतलब यो होइन कि फेरि तपाईको कम्पनी मतलब तपाईको जुन वर्क पर्मिट छ त्यो चाहिँ 100% सही हो, ठिक छ। त्यो सही नै हुनसक्छ, गलत नै हुनसक्छ। रिजन के भन्छु भन्दाखेरि अहिले धेरै फ्रड चलिरहेछ वर्क पर्मिटलाई लिएर, ठिक छ। हाम्रो देश नेपालमा पनि होइन, केही समय अगाडि हाम्रो एकदमै चर्चित, एकदमै फेमस, सबैले चिन्ने अपिल त्रिपाठी हुनुहुन्छ होइन, गण्डकी छड्के, तपाईँलाई थाहा छँदैछ अपिल त्रिपाठी भनेपछि। उहाँकै च्यानलमा पनि पोखरामा गरेको एउटा जुन फ्रड होइन, यस्तै कपी पेस्ट गरेर डकुमेन्ट दिएर पैसा उठाएको काण्ड उहाँले एउटा चाहिँ उजागर गर्नुभएको थियो। त्यो चिजलाई हेर्नुहोला। त्यसरी नै धेरै काम भइरहेको हुन्छ। तर यसको मतलब यो होइन कि तपाईँ सबैलाई चाहिँ डुप्लिकेटै दिन्छ अथवा सबै मान्छेहरू त्यस्तै हुन्छ, केही केही मान्छेहरू त्यस्तै हुन्छ, त्यहाँबाट जोगिनु होला, ठिक छ। त्यसरी तपाईँले केही तपाईँलाई राहत हुन्छ जसले गर्दाखेरि तपाईँ अलिकति ढुक्क हुन सक्नुहुन्छ, ठिक छ। अब 100% चाहिँ कहिले हुने भन्दाखेरि चाहिँ तपाईँको वर्क पर्मिट आयो, वर्क पर्मिट आइसकेपछि तपाईँको लास्ट काम के हुन्छ भन्दाखेरि न्यू दिल्लीमा रहेको रोमानियन एम्बेसीमा तपाईँले इन्टरभ्यूको लागि अपोइन्टमेन्ट डेट पाउनु पर्यो। यदि त्यही वर्क पर्मिटले चाहिँ त्यो अपोइन्टमेन्ट डेट आयो, फिक्स भयो भने तपाईँले मान्नुहोस् कि यो वर्क पर्मिट एकदम गुड रहेछ होइन। त्यो अब अपोइन्टमेन्ट डेट पनि तपाईँलाई त्यो के भन्छ एजेन्टहरूले आ फल्ना डेट हो भन्दै पैसा माग्न सक्छ, तपाईँको डेट आयो पैसा बुझाउनुहोस् भन्न सक्छ। कृपया गरेर पैसा कहिले पनि नदिनु होला। सुरुमा मैले हरेक भिडियोमा भन्छु, ठिक छ, पैसा सुरुमा कसैले नदिनुहोस्, पछि तपाईँलाई गाह्रो हुन्छ। अब मैले दुईटा भिडियो मात्र मेरो टिकटक एकाउन्टमा हालेको छु होइन, युट्युबमा त मसँग 150 भन्दा धेरै भिडियोहरू छ। विशेष गरी टिकटकको साथीहरूलाई दुईटा भिडियो हालेको छु, दुईटा भिडियो एकदमै राम्रोसँग सपोर्ट गर्नुभयो। उहाँहरू त्यहाँ आफू आफै पनि डिस्कस गर्दै हुनुहुन्छ यस्तो उस्तो, धेरै खुसी लागेछ होइन। मैले केही साथीहरूलाई त एउटा थोरै भए पनि एउटा चाहिने इन्फर्मेसन दिइरहेको छु भन्ने मलाई लागिरहेको छ। Thank you very much त्यसको लागि। अब यो भिडियो पनि टिकटकमा साथै युट्युबमा पनि आउँछ। यदि युट्युबमा हेर्ने साथीहरू होइन युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, टिकटकमा हेर्ने साथीहरू कृपया गरेर फलो गर्नुहोस्। अब यहीसँग सम्बन्धित रहेर तपाईँको केही जिज्ञासाहरू छन् भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियो जति सक्दो हुन्छ साथीहरूलाई सेयर गर्नुहोस्, उहाँहरूलाई पनि फाइदा हुन्छ। अब अर्को भिडियोमा हामी कुरा गर्नेछौँ, अरू धेरै टपिकहरू छ जुन चाहिँ म तपाईँको लागि कोसिस गर्नेछु चाँडै चाँडै कभर गरौँ। So thank you very much. Jay Nepal.